एकजना किसानले आफ्नो बारीमा चाहिँ केही सामानहरू लगाउँथे। त्यसपछि त्यो बारीमा लगाइएको जति पनि उनको आम्दानी हुन्थ्यो, पछि गएर त्यसलाई बेचबिखन गर्थे। यस्तै क्रम चलिरहेको थियो। तर केही समयपछि उनले आफ्नो जग्गालाई पनि बढाए र त्यसपछि काम धेरै भएको भएर केही मानिसलाई रोजगारी दिने एउटा निर्णय गरे र रोजगारीको आह्वान गरे। केही मानिसहरूको इन्टरभ्यू लिए। त्यसपछि कसैको कुरा चित्त परेन, तर एकजना मान्छेको इन्टरभ्यू उनले लिए। तर त्यसमा चाहिँ नि के थियो त भनेपछि ती मानिस एक इन्टरभ्यूको क्रममा एक मान्छेलाई राख्ने क्रममा उनले एक मान्छेबाट इन्टरभ्यू लिँदाखेरि एक मानिसले भनेका थिए कि म जब धेरै ठुलो वर्षा हुन्छ या हावाहुरी आउँछ, म त्यो बेला चाहिँ सुतिरहेको हुन्छु। यसको कुरो के हो, ठिकै छ नि त, राखौँ न के हुन्छ भनेर उनले ती मानिसको चटपटे कुरा सुनेपछि ती मानिसलाई काममा राखे। त्यसपछि दिन बित्दै गयो। एक दिन हावाहुरी पानी आउला जस्तो थियो। ती मानिस खेतको नजिकै सुतिरहेका थिए, तर त्यो जग्गा धनी चाहिँ आफ्नो घरमा बसिरहेको बेलामा त्यस्तो पानी आउने या हावाहुरी लाउने दृश्य देखिसकेपछि उनी भाग्दै आफ्नो खेतको नजिकै रहेको ती मानिसले के गरेका छन् भनेर हेर्न गए। त्यसपछि पानी पर्न सुरु भयो, हावाहुरी लायो, आफ्नो जति पनि खेतबारीमा खाद्यान्न लगाइएको थियो त्यो सबै रुज्ने डरले ती मानिसलाई भने कि तिमी यहाँ किन यसरी सुतिरहेका छौ, मेरो जागिर गरिसकेपछि केही त गर्नु पर्थ्यो। ती मानिसले भने कि मैले इन्टरभ्यूको क्रममै तपाईँलाई भनेको थिएँ नि त, जब हावाहुरी आउँछ, वर्षा हुन्छ, म सुतिरहेको हुन्छु भनेर। त्यसपछि उनले अझ नबुझेको हिसाबले अझ राम्रोसँग सोधे, तिम्रो कुरो के हो, मैले बुझिनँ। ती मानिसले भने कि जब हावाहुरी पानी कुनै पनि खतराको सङ्केत प्राप्त हुनुभन्दा अगाडि नै मैले आफ्नो पुरै बोट बिरुवा जति पनि चाहिँ खाद्यान्न नभिजुन् भनेर गाईबस्तुहरू पनि चाहिँ सही तरिकाले राम्रो ठाउँमा बसुन् भनेर मैले पहिला नै व्यवस्था गरिसकेको थिएँ, त्यसैले त म सुतिरहेको छु भनेर उनले जवाफ दिए। ल हेर्नुहोस् त, कति मिठो जवाफ छ। कुनै पनि चिज हुनुभन्दा अगाडि नै त्यसको तयारी अवस्थामा रहियो भने सायद त्यो चिज जतिसुकै ठुलो भए पनि खासै केही जस्तो लाग्दैन।